Hello and नमस्ते everyone, welcome back to Nabina's garden। आज चाहिँ म तपाईहरुलाई मेरो गार्डनमा फुलिरहेका फुलहरू देखाउन जाँदैछु। मेरो गार्डनको टुर गराउन जाँदैछु के साथीहरू। अहिले चाहिँ मेरो गार्डनमा कुन कुन फुलहरू फुलिरहेको छ, नफुलेको सानो बेबी प्लान्टहरू पनि देखाउँछु। के के छ सबै अपडेट चाहिँ तपाईहरुलाई दिनेछु है त साथीहरू। मैले मेरो यो गार्डनको टुरको भिडियो चाहिँ बनाउँछु भनेर सोचेको पनि धेरै दिन भइसक्यो कि साथीहरू। मलाई अलिकति सन्चो नभएको भएर चाहिँ मैले बनाउन पाएकी थिइनँ। आज चाहिँ बनाउनु पर्यो भन्ने सोचेर यो भिडियो बनाउँदैछु। हुन त मेरो बोली चाहिँ अलिकति कस्तो कस्तो त सुन्न सक्नुहुन्छ तपाईहरुले। मलाई चाहिँ अझै राम्रोसँग रुगा चाहिँ सन्चो भइसकेको छैन कि, त्यसैले मेरो बोली चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ सुनिएको छ। मेरो बोलीलाई इग्नोर गरेर आजको मेरो यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला है त साथीहरू। आउनुहोस् अब भिडियो सुरु गरौँ। मैले मेरो गार्डनको टुरको भिडियो चाहिँ यही बर्बिना फुलबाट गर्दैछु साथीहरू। अहिले चाहिँ मेरो गार्डनमा यो बर्बिनाको फुल चाहिँ एकदमै राम्रोसँग फुलिरहेको छ कि। यसलाई चाहिँ मैले ह्याङ्गिङ पटमा रोपेकी छु। योभन्दा पहिला चाहिँ मैले यो बर्बिनाको फुललाई चाहिँ यसरी ह्याङ्गिङमा चाहिँ रोपेकी थिइनँ। ह्याङ्गिङमा पनि यो बर्बिनाको फुलहरू चाहिँ एकदमै राम्रोसँग नै फुल्ने रहेछ कि। लहराहरू यताउता फिजारिएर जाँदा चाहिँ ह्याङ्गिङमा पनि राम्रो गरी नै फुल्ने रहेछ। यसै गरी मेरो गार्डनमा चाहिँ अहिले यो बगनबेलीको फुल पनि एकदमै राम्रोसँग फुलिरहेको छ। यो व्हाइट र रेड मिक्स भएको बगनबेलीको फुल चाहिँ एकदमै मजाले फुलिरहेको छ कि साथीहरू। यो बगनबेलीको फुललाई चाहिँ हुन त हामीले यो समयमा काटछाट गर्यौं भने चाहिँ अब आउने सिजनमा चाहिँ एकदमै राम्रोसँग फुल्ने गर्छ नि त। तर मैले चाहिँ मेरो यो एकदमै राम्रोसँग फुलिरहेको भएर चाहिँ यसलाई काट्नै मन लागेको छैन कि। अब यसमा हल्का हल्का फुलहरू सुकेर फुलहरू झर्न लाग्यो भन्ने बेलामा मात्रै काट्नु पर्ला भन्ने सोचेकी छु कि। यति राम्रो फुल फुल्दा नै काट्न त एकदम माया लाग्ने कि साथीहरू। तर तपाईहरुले आफ्नो गार्डनमा चाहिँ यो बगनबेलीको फुलहरू हाँगा लामो लामो भएको छ भने चाहिँ प्रुनिङ गर्नुभयो भने चाहिँ एकदमै राम्रोसँग अब आउने सिजनमा फुल्छ कि। मैले यो प्लान्टलाई चाहिँ अलि अगाडि नै प्रुनिङ गरेकी थिएँ। तलबाट हेर्नु राम्रोसँग फुलहरू चाहिँ फुलिसकेको छ। यो अर्को प्लान्टलाई चाहिँ मैले 15-20 दिन अगाडि होला के हाँगाहरू काटछाट गरेको। अहिले हेर्नु न यस्तो राम्रोसँग पालुवाहरू पलाएर अब आउने सिजनमा चाहिँ एकदमै राम्रोसँग फुल फुल्छ कि। यसमा ब्रान्च हेर्नु न यति धेरै आएको छ कि साथीहरू। जति धेरै ब्रान्च आयो त्यति धेरै फुल त फुल्ने हो नि त फुल फुल्ने प्लान्टमा। त्यसैले हामीले बगनबेलीको प्लान्टलाई चाहिँ यो समयमा चाहिँ हाँगाहरू काटछाट गर्यो भने चाहिँ नयाँ आएको ब्रान्चहरूमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ कि। तपाईहरुले पनि हाँगाहरू प्रुन गर्नुभएको छैन भने चाहिँ गर्न सक्नुहुनेछ है त साथीहरू। यो बगनबेलीको साइडमा नै मैले चाहिँ कार्नेसन फुललाई राखेकी छु। यसमा पनि अब यसरी फुलहरू चाहिँ फुल्न सुरु भएको छ। यो चाहिँ मेरो मदर प्लान्ट हो कि साथीहरू, लास्ट इयरकै प्लान्ट हो। यसबाट कटिङ लिगेर चाहिँ मैले धेरै नै प्लान्टहरू पनि बनाएकी छु। त्यो पनि अहिले मैले तपाईहरुलाई देखाउँछु। यसमा पनि हेर्नु न यस्तो मजाले चाहिँ अब फुलहरू चाहिँ फुल्न सुरु भएको छ कि। यसै गरी यता रहेको छ पिटुनियाको फुल। यो पिटुनियाको फुललाई चाहिँ मैले आफैले नै घरमा तयार गराएको प्लान्ट हो कि। यता रहेको छ डक फ्लावर। यो डक फ्लावरलाई पनि मैले नै आफूले घरमा सिडहरू जमाएर प्लान्ट चाहिँ यत्तिको बनाएकी छु कि साथीहरू। यसको प्लान्ट पनि बुस्सी नै छ। दुईवटा पटमा चाहिँ मैले यो प्लान्टलाई रोपेकी छु। यता रहेको छ क्यालेन्डुलाको फुल। यस्तो हेल्दीसँग ग्रोथ गरेको छ कि साथीहरू यो क्यालेन्डुलाको फुल। अब यसमा चाहिँ कोपिला पनि लाग्न सुरु भइसकेको छ। यस्तो हेल्दी छ कि प्लान्ट। अब यो तलको साइडमा चाहिँ मैले सबै पिटुनियाको फुलहरूलाई राखेकी छु कि। जाडोमा फुल्ने एकदमै राम्रो फुल हो नि त यो पिटुनियाको फुल। पिटुनियाको फुल चाहिँ अहिले मेरो गार्डनमा चाहिँ एकदमै राम्रोसँग फुलिरहेको छ। यो हेर्नु न यस्तो मिठो कलरको फुल छ कि साथीहरू। यो फुलले चाहिँ सबै पटलाई नै कभर गरेर एकदमै मजासँग फुलिरहेको छ। यो फुलको प्याटल पनि हेर्नु न साथीहरू, यस्तो ठुलो ठुलो छ कि कलरहरू पनि एकदमै मिठो मिठो पाउन सकिन्छ नि त हामीले पिटुनियाको फुलहरूको। मैले पनि अहिले मेरो गार्डनमा चाहिँ 4-5 वटा कलरको चाहिँ पिटुनियाको फुलहरूलाई एड गरेकी छु। सबै प्लान्टहरू चाहिँ एकदमै राम्रोसँग ग्रोथ भएर यस्तो मजासँग फुलहरू चाहिँ फुलिरहेको छ। पटलाई नै नदेखिने गरी बुस्सी भएको छ कि यो फुलहरू चाहिँ।
यो पिटुनियाको फुलहरूलाई चाहिँ हामीले गहिरोभन्दा फराकिलो खाले पटमा रोप्यो भने चाहिँ चारैतिर फिजारिएर फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ कि यो फुलहरू। ल हेर्नु त साथीहरू, यस्तो मजासँग फुलेको छ कि यो पिटुनियाको फुलहरू। मैले चाहिँ कुनै चारपाटे खाले पटमा रोपेकी छु, कुनै भने गोलो पटमा रोपेकी छु कि। मैले यो सबै प्लान्टहरू रोपेको भिडियो पनि तपाईहरुमा सेयर गरेकी थिएँ नि, सानो सानो बेबी प्लान्टहरू ल्याएर रोपेको। अहिले चाहिँ हेर्नु त यस्तो मजासँग फुलेको छ। यो हेर्नु न, यस्तो मिठो कलरको फुल छ कि साथीहरू। यो अर्को फुल हेर्नु न साथीहरू, यस्तो धेरै बुस्सी भएको छ। यसको कलर पनि एकदमै मिठो छ कि साथीहरू। यो सबै प्लान्टहरूलाई चाहिँ मैले स्ट्यान्डमा नै राखेकी थिएँ। अहिले चाहिँ प्लान्टहरू सबै बुस्सी भएको, एकदमै राम्रोसँग ग्रोथ गरेर बुस्सी भएको छ नि त। अनि एउटा प्लान्टले अर्को प्लान्टलाई अलिकति डिस्टर्ब गरेको जस्तो लाग्यो, अनि त्यसैले चाहिँ मैले यो एउटा प्लान्टलाई चाहिँ अगाडि ल्याएर राखेकी छु। अझै अर्को एउटा प्लान्टलाई पनि त्यहाँबाट निकाल्ने हो भने चाहिँ अझै राम्रो देखिन्छ कि। यस्तो बुस्सी भएर फुल्छ नि त यो पिटुनियाको फुलहरू। फेरि हामीले फुलहरू राख्दा चाहिँ एउटाले अर्कोलाई डिस्टर्ब नहुने गरी राख्यौँ भने चाहिँ फुलहरू एकदमै मजासँग पनि फुल्ने गर्छ नि त। त्यसैले मैले यो एउटा प्लान्टलाई चाहिँ माथि ल्याएर राखेको छु। एकदमै मजासँग फुलिरहेको छ कि यो पिटुनियाको फुलहरू। तपाईहरुले पनि अझै यो पिटुनियाको फुलहरूलाई रोप्नु भएको छैन भने अझै पनि नर्सरीमा चाहिँ प्लान्टहरू पाउन सकिन्छ, ल्याएर रोप्नु होला है त साथीहरू। यसै गरी यो साइडमा चाहिँ मैले जिरेनियमको फुलहरूलाई राखेकी छु। जिरेनियमको फुल पनि अहिले मेरो गार्डनमा चाहिँ एकदमै मजासँग फुलिरहेको छ। यो चाहिँ ह्याङ्गिङ खालको जिरेनियमको फुल हो। मसँग चाहिँ ह्याङ्गिङ खालको चाहिँ 3-4 वटा कलरमा चाहिँ फुलहरू रहेको छ। यो फुलको हेर्नु न साथीहरू, यति ठुलो ठुलो गुच्छा छ कि एकदमै ठुलो ठुलो गुच्छामा चाहिँ फुलहरू फुल्ने गर्छ कि यो जाडोको समयमा चाहिँ जिरेनियममा। मसँग पनि जिरेनियमको चाहिँ धेरै नै कलरहरू रहेको छ। यो चाहिँ हाइब्रिड खालको जिरेनियमको फुल हो नि त। हाइब्रिड खालको जिरेनियमको फुलहरू चाहिँ होचो होचोमा नै एकदमै मजासँग फुल्ने गर्छ। यसमा हेर्नु न साथीहरू, यति धेरै कोपिला र फुल फुलेको छ नि। फुलहरू पनि फक्रँदैछ, कोपिला फेरि तलबाट एकदमै मजासँग लाग्दैछ कि गनेरै नसकिने जस्तो गरी फुलेको छ कि यो फुल चाहिँ। यसको कलर पनि एकदमै मिठो छ, फुल पनि एकदमै मजासँग फुलिरहेको छ। अहिले जाडोको समयमा चाहिँ जिरेनियमको फुललाई हामीले घाम पर्ने ठाउँमा राख्यौँ भने चाहिँ एकदमै मजासँग फुल्ने गर्छ। यो हाइब्रिड खालको फुलहरू चाहिँ होचो होचोमा नै फुल्ने गर्छ। यसको फुल्दाखेरि हाँगा पनि माथि नगएर तल तल होचोमा नै फुल्ने गर्छ कि साथीहरू। यसमा पनि एकदमै राम्रोसँग फुलिरहेको छ। यो व्हाइट कलरको फुल पनि एकदमै मजासँग फुलेको छ। यो चाहिँ रोज जिरेनियम हो साथीहरू। यो रोज जिरेनियममा कोपिला लागेको त थुप्रै दिन भयो कि आज फुल्छ होला भन्छु, भोलि फुल्छ होला कि भनेर हेर्छु। हेर्नु न, फुल फक्रन चाहिँ यति धेरै टाइम लागेको छ। कोपिला चाहिँ यसमा एकदमै धेरै लागेको छ कि अब चाहिँ फक्रिन्छ कि जस्तो चाहिँ गरेको छ। अझै 1-2 दिन चाहिँ लाग्छ होला कि यसमा फुलहरू फक्रन। एकदमै धेरै बुस्सी भएर कोपिला चाहिँ सबै हाँगाहरूमा मजाले लागेको छ। यसै गरी यो चाहिँ अर्को कलरको फुल रहेको छ साथीहरू। यसमा पनि एकदमै धेरै कोपिलाहरू चाहिँ छ। यो जिरेनियमको फुलहरूमा चाहिँ एकपटक सबैमा फुलहरू फुलिसकेर फेरि कोपिला बनेर फुल्न सुरु भएको हो कि, त्यसैले चाहिँ कुनै कुनैमा चाहिँ एकदमै मजाले फुलहरू फक्रिरहेको छ, कुनै फेरि भर्खर कोपिला पनि बन्दैछ कि साथीहरू। यो तलको साइडमा चाहिँ मैले कुनै फुलेको फुलहरू राखेकी छु, कुनै चाहिँ भर्खर मैले बेबी प्लान्टहरू सारेको पनि छ कि। यो ह्याङ्गिङ खालको रेड फुललाई चाहिँ मैले अहिले नै मेरो यो पटमा सारेकी थिएँ। यो पनि मेरो नयाँ प्लान्ट हो, यसमा पनि फुल फुल्न लागेको छ। यहाँ छ कि साथीहरू सानो बेबी प्लान्ट। यो प्लान्ट पनि एकदमै राम्रोसँग ग्रोथ गरिरहेको छ। यो व्हाइट कलरको फुल पनि अब यसरी फुल्दैछ। यसको पनि ग्रोथ एकदमै राम्रोसँग भइरहेको छ। सबै जिरेनियमको प्लान्ट चाहिँ हेल्दी नै छ कि मेरो। यो साइडमा चाहिँ मैले म्यारीगोल्डको प्लान्टलाई राखेकी छु। यसमा हेर्नु न, अर्कै खाले फुल फुलेको छ कि। यसको प्लान्ट चाहिँ सानो छ, कोपिला चाहिँ धेरै नै लागिरहेको छ। यसै गरी यता रहेको छ यो जरबेराको फुल, एकदमै मजाले फुलेको छ। तलबाट फेरि कोपिला पनि लाग्दैछ। यो जरबेराको फुल पनि फुलिसकेपछि धेरै नै दिनसम्म टिक्छ के साथीहरू। यता चाहिँ जिरेनियमकै फुलहरू रहेको छ।
यहाँ छ क्यालेन्डुलाको फुल। यो क्यालेन्डुलाको फुल फेरि फुल्दा चाहिँ म्यारीगोल्ड जस्तै देखिन्छ कि एकदमै मजाले फुलेको छ। यसमा चाहिँ दुई कलरको प्लान्ट परेको छ कि साथीहरू, येल्लो र ओरेन्ज, एकदमै मजाले फुलेको छ यो दुईवटा प्लान्टमा चाहिँ फुल। यता चाहिँ डग फ्लावर रोपेकी छु साथीहरू, यसको चाहिँ प्लान्ट यतिको भएको छ। यहाँ छ मेरो मदर प्लान्ट बर्बिनाको, यसरी फुलेको छ कि रेडमा चाहिँ। यसको चाहिँ बेर्नाहरू पनि उम्रेको छ कि तलबाट सानो सानो। यो पनि मदर प्लान्ट हो व्हाइट कलरको। मैले चाहिँ लास्ट इयर यस्तो सानो सानो डिब्बामा रोपेकी थिएँ कि यो बर्बिनाको फुलहरूलाई, एकदमै मजाले फुलेको थियो। यता छ साथीहरू कार्नेसनको फुल। यो कार्नेसनको फुल चाहिँ मैले अघि तपाईँलाई देखाएकै प्लान्टबाट कटिङ सारेको, एकदमै राम्रोसँग फुल्न सुरु भएको छ कि यसमा। अब यता चाहिँ मैले सबै डायन्थसको फुलहरूलाई राखेकी छु, एकदमै राम्रोसँग फुलिरहेको छ कि यो फुलहरू पनि। यसको भिडियो मैले अलि अगाडि तपाईँहरूलाई देखाउँदा चाहिँ हल्का हल्का फुलहरू फुलेको थियो, अहिले चाहिँ फुल ढकमक्क फुलेर पनि हल्का हल्का चाहिँ फुलहरू सुकिसकेको छ। यो एउटा पटमा चाहिँ फुल सबै सुकिसकेको छ। मैले यसलाई प्रुनिङ गर्छु भनेको त्यत्तिकै भइरहेको छ कि साथीहरू। यो व्हाइट कलरकोमा चाहिँ अब भर्खर फुलहरू फुल्दैछ, एकदमै बुस्सी भएको छ कि प्लान्ट चाहिँ राम्रोसँग फुलेको छ यो फुल पनि। यता फेरि रेड कलरको रहेको छ, यो पनि एकदमै राम्रोसँग फुलेको छ। यो डायन्थसको फुल पनि हामीले धेरै नै कलर भेराइटीमा पाउन सकिन्छ नि त। मसँग पनि 4-5 वटा कलरमा चाहिँ यो फुल रहेको छ साथीहरू। यसलाई पनि मैले प्रुनिङ गरेको, अब यो प्लान्टमा पनि भर्खर यसरी 2-3 वटा फुल चाहिँ फुल्दैछ। यता छ साथीहरू जरबेराको फुल। यो जरबेराको फुल चाहिँ अझै पनि यस्तो राम्रोसँग नै फुलिरहेको छ कि फेरि तलबाट आएको फुलहरू पनि एकदमै राम्रोसँग फुलेको छ। यो फेरि डग फ्लावर हो, यो चाहिँ लास्ट इयरकै प्लान्टमा फुलेको फुल हो कि साथीहरू। बर्खाको पानीमा जोगाउन सक्यौँ भने चाहिँ डग फ्लावरलाई पनि हामीले त्यही प्लान्टबाट अर्को वर्ष पनि फुलाउन चाहिँ सकिँदो रहेछ कि। यो चाहिँ जिरेनियमकै फुल भयो। यो एउटा जिरेनियमको फुल हेर्नु न साथीहरू, मैले सानो पोली ब्यागमा रोपेको प्लान्ट हो, यस्तो मजासँग फुलेको छ कि माथितिर पनि आगा गएको छ, फेरि तल पनि ह्याङ्गिङ जस्तो भएर फुल्दा चाहिँ राम्रो देखिएको छ। यतातिर चाहिँ सबै मैले गजानियाको फुलहरूलाई रोपेकी छु। यसमा चाहिँ खासै राम्रोसँग चाहिँ फुल फुलेको छैन, अब भर्खर कोपिलाहरू चाहिँ लाग्दैछ। यो कार्नेसनको फुलमा पनि एकदमै राम्रोसँग फुल चाहिँ फुलेको छ साथीहरू। यसकै पटमा चाहिँ मैले एउटा जिरेनियमको प्लान्टलाई पनि रोपेकी छु। यहाँ छ कि साथीहरू यो फ्लक्सको प्लान्ट, यसमा चाहिँ फुल फुलेको धेरै नै भइसक्यो कि अझै पनि एकदमै राम्रोसँग फुल चाहिँ फुलिरहेको छ कि। यो फ्लक्सको फुल पनि एकदमै लामो समयसम्म फुल्ने गर्छ कि साथीहरू। यसको कलर भेराइटी पनि हामीले धेरै नै पाउन सकिन्छ। अहिले मेरो गार्डनमा चाहिँ हिबिस्कसको फुल पनि एउटा दुईटा फुलिरहेको छ कि जाडोको समयमा पनि एउटा दुईटा फुल चाहिँ फुलि नै रहेको थियो कि हिबिस्कसको प्लान्टहरूमा। यतातिर चाहिँ रोज प्लान्ट छ साथीहरू, यसमा चाहिँ एउटा फुल चाहिँ फुलेको छ येल्लो कलरको। यसलाई चाहिँ मैले सबै हाँगाहरू प्रुन गरेकी थिएँ, तलबाट चाहिँ एकदमै राम्रो ग्रोथ चाहिँ भइरहेको छ कि। हामीले यो रोज प्लान्टलाई पनि यो समयमा हाँगाहरू काटछाट गर्यौँ भने चाहिँ नयाँ नयाँ ग्रोथ भएर फुल चाहिँ एकदमै मजाले फुल्छ कि आउने सिजनमा। तपाईहरूको रोज प्लान्टमा पनि फुलहरू सुकिसकेको छ भने हाँगाहरू चाहिँ काटछाट गर्न सक्नुहुनेछ है त साथीहरू। यहाँ छ कि साथीहरू एउटा सानो ग्लासमा गजानियाको प्लान्ट यस्तो राम्रोसँग फुलेको छ कि। यसै गरी यता रहेको छ यो प्लान्टको चाहिँ मलाई नामै याद भएन कि साथीहरू। यो पनि मसँग दुईवटा प्लान्ट रहेको छ। यसमा पनि लगभग 12 महिना नै फुल चाहिँ फुल्दो रहेछ कि। अहिले पनि यसरी कोपिलाहरू चाहिँ लागिरहेको छ। मैले यसको हाँगाहरू पनि एउटा दुईटा चाहिँ काटछाट गरिसकेकी छु। यस्तो राम्रोसँग फुल्छ कि यो फुल पनि। यसै गरी यता रहेको छ लालुपातेको फुल। यो लालुपातेको फुल चाहिँ फुलेको लगभग 2 महिना जति नै हुन थालिसक्यो होला कि साथीहरू। अझै पनि यस्तो राम्रोसँग फुलिरहेको छ कि लालुपातेको फुल चाहिँ फुलिसकेपछि धेरै नै समयसम्म टिक्ने गर्छ कि। तपाईहरू देख्न सक्नुहुन्छ एकदमै राम्रो छ कि अझै पनि मेरो यो लालुपातेको प्लान्ट। यो अर्को येल्लो कलरको चाहिँ हल्का हल्का पातहरू चाहिँ झरेको जस्तो भएको छ। रेड चाहिँ एकदमै राम्रो छ। यो चाहिँ सानो बेबी प्लान्ट भएको भएर हो कि किन हो, यसको चाहिँ हल्का पातहरू चाहिँ झरेको छ। यता छ मेरो क्लान्चोको फुलहरू। क्लान्चोको फुलहरूलाई चाहिँ मैले यो साइडमा राखेकी छु साथीहरू।
एकदमै राम्रोसँग फुलेको छ नि त क्लान्चोको फुलहरू पनि। क्लान्चोको फुलको भिडियो चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि मैले पोस्ट गरिसकेकी छु। तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ कि एकदमै राम्रोसँग फुलेको छ कि। यो क्लान्चोको फुललाई चाहिँ मैले यसरी स्ट्यान्डमा राखेकी छु कि साथीहरू। यो स्ट्यान्डमा चाहिँ तलपट्टि चाहिँ मैले क्रिसमस क्याक्टसको प्लान्टहरूलाई पनि राखेकी छु। यो चाहिँ व्हाइट कलरको फुल फुल्ने क्रिसमस क्याक्टसको प्लान्ट। यो चाहिँ मैले रिपोर्ट गरेको प्लान्ट चाहिँ जस्ताको तस्तै छ। यता पनि मैले क्लान्चोको फुलहरूलाई नै राखेकी छु। यो चाहिँ सिङ्गल पेटलको क्लान्चोको फुल भयो, एकदमै मजासँग फुलेको छ नि त यो फुल पनि। यो क्लान्चोको फुल चाहिँ सिङ्गल पेटलको भए पनि एकदमै मजासँग फुलेको छ कि साथीहरू, पटलाई नै कभर गर्ने गरी। यसै गरी यताको साइडमा चाहिँ मैले पेन्सीको फुललाई राखेकी छु। यो पेन्सीको फुलमा पनि अब चाहिँ एकदमै मजासँग फुलहरू चाहिँ फुल्न सुरु भएको छ। कुनै फुल चाहिँ फुलिसकेको छ, कुनै फेरि कोपिला बन्दै पनि छ। प्लान्ट चाहिँ एकदमै बुसी भइसकेको छ। अब चाहिँ मजाले ढकमक्क तरिकाले चाहिँ पेन्सीमा पनि फुलहरू चाहिँ फुल्ने छ कि साथीहरू। अहिले मेरो गार्डनमा चाहिँ फुलहरू यति नै फुलेका छन्। मैले यो भिडियोमा चाहिँ सानो सानो बेबी प्लान्टहरू पनि देखाएँ, तर गर्मीमा फुल्ने फुलहरूको ठुलो प्लान्टहरू चाहिँ देखाएकी छैन नि त। अब आउने सिजनको लागि चाहिँ हामीले अहिले चाहिँ मेरो गार्डनमा फुलेका फुलहरू चाहिँ यति नै हुन् के साथीहरू। मैले तपाईहरुमा यो भिडियोमा सानो सानो बेबी प्लान्टहरू पनि सेयर गरेँ, तर गर्मीमा फुल्ने ठुलो म्याच्योर प्लान्टहरू चाहिँ देखाएकी छैन। अब चाहिँ हामीले गर्मीमा फुल्ने फुलहरूमा पनि केही केही कामहरू गर्नुपर्ने छ नि त, त्यो काम गर्दा नै तपाईहरुमा सेयर गर्छु भनेर ती प्लान्टहरू चाहिँ देखाएकी छैन। अब अर्को अर्को भिडियोमा चाहिँ तिनीहरूमा काम गरेको तपाईहरुलाई अपडेट त दिने नै छु। आजलाई भने मैले मेरो प्लान्टहरू यति नै देखाएँ। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.